नमस्कार साथीहरू, आशा छ साथीहरू आरामै हुनुहुन्छ होला। साथीहरू, एकजना चाहिँ गएको भिडियोमा चाहिँ एकजनाले मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो, एउटा चाहिँ गेम बुस्टर एप्सको बारेमा चाहिँ एउटा भिडियो बनाइदिनुस् भनेर भन्नुभएको थियो। त्यस चाहिँ कमेन्टको आधारमा मैले आज चाहिँ यो भिडियोमा चाहिँ गेम बुस्टर एप्लिकेसनको बारेमा साथसाथै मैले तपाईँले आफूले पनि जेनरली गर्नुपर्ने मोबाइलमा सेटिङ, यदि तपाईँ नियमित रूपमा चाहिँ गेम खेल्नुहुन्छ, पब्जी होस् अथवा फ्री फायर होस् खेल्नुहुन्छ र तपाईँले खेल्दा खेल्दै गेम ल्याग हुने साथसाथै स्लो हुने त्यस्तो खालको समस्या तपाईँले पनि बेहोर्नु भएको छ भने आज म तपाईँलाई केही सेटिङ्सहरू मोबाइलमा गर्नुपर्ने सेटिङ्सहरू यस भिडियोमा रहेर चाहिँ जानकारी गराइदिनेछु। र तपाईँले जुन एप्स मैले भनेको छु त्यो एप्सको बारेमा चाहिँ मैले भिडियोको अन्तिममा चाहिँ तपाईँलाई जानकारी गराइदिनेछु। त्यो कुन एप्स रहेको छ तपाईँले आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ र त्यो एप्स डाउनलोड गरेपछि तपाईँले मजाले चाहिँ गेमको मजा चाहिँ लिन सक्नुहुनेछ। र त साथीहरू, त्यसको लागि चाहिँ यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालका नयाँ भिडियोहरू चाहिँ म नियमित रूपमा तपाईँहरूको लागि ल्याइ नै रहन्छु र त्यो सबैभन्दा पहिला अपडेट हुनको लागि चाहिँ तपाईँले बेल आइकनलाई अलमा सेट अवश्य गरिदिनु होला। र यदि तपाईँको मनमा केही सुझाव सल्लाह केही भन्ने इच्छा छ अथवा केही प्रश्न सोध्नुपर्ने छ भने तपाईँले कमेन्टमा दिन सक्नुहुनेछ। र त साथीहरू, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। त्यसको लागि म तपाईँलाई आफ्नो मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। साथीहरू, मोबाइलको सेटिङमा गइसकेपछि सर्वप्रथम तपाईँले आफ्नो सेटिङको एप्समा चाहिँ जानुपर्ने हुन्छ। सेटिङको एप्समा गइसकेपछि त्यहाँबाट तपाईँले तल देख्न सक्नुहुन्छ, यदि तपाईँको साउमीको मोबाइल छ भने तल सिस्टममा जानुहोस्। सिस्टममा क्लिक गरिसकेपछि अब तपाईँले एडभान्समा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एडभान्समा क्लिक गरिसकेपछि डेभलपर अप्सन, साथीहरू डेभलपर अप्सन तपाईँको मोबाइलमा यदि तपाईँले इनेबल गर्नुभएको छैन भने त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ। केही सेटिङहरू चाहिँ हामीले डेभलपर अप्सनबाटै गर्नुपर्ने हुन्छ र त्यो इनेबल गर्नको लागि चाहिँ तपाईँको आफ्नो मोबाइलमा तपाईँले केमा जानुपर्छ भने यहाँ चाहिँ तपाईँले एबाउट फोनमा जानुपर्ने हुन्छ। एबाउट फोनमा गइसकेपछि तल तपाईँले बिल्ड नम्बरमा चाहिँ 7 चोटि यदि क्लिक गर्नुभयो भने के हुन्छ, तपाईँको डेभलपर अप्सन इनेबल हुन्छ। र यदि तपाईँलाई चाहिँ त्यसको बारेमा चाहिँ जानकारी भएन भने तल कमेन्टमा दिनुभयो होला, तपाईँको कुनै अर्को मोबाइल छ भने म त्यसको पनि तपाईँलाई जानकारी गराइदिनेछु। र यसरी चाहिँ तपाईँले डेभलपर अप्सन इनेबल गर्न सक्नुहुन्छ। इनेबल गरिसकेपछि तपाईँले डेभलपर अप्सनभित्र जानुपर्ने हुन्छ। गइसकेपछि अब यहाँ चाहिँ म तपाईँलाई प्रत्येक हरेक सेटिङहरू भन्दै जान्छु, तपाईँले त्यही अनुसार तपाईँले आफ्नो मोबाइलमा गर्नुहोला। र यहाँ गएर अब तपाईँले जस्तो यो इनेबल जिपियु डिबग लेयर्स भन्ने छ, यसलाई चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ। अन गरिदिनुहोस्। अन गरिसकेपछि अब हामी जान्छौँ हाम्रो पहिलो सेटिङमा चाहिँ ब्याकग्राउन्ड लिमिट भन्ने हुन्छ। ब्याकग्राउन्ड प्रोसेस लिमिट भन्ने जुन यहाँ देख्नुभएको छ, यसलाई पनि तपाईँले के गर्नुपर्छ, जस्तो नो ब्याकग्राउन्ड प्रोसेसमा चाहिँ राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसलाई तपाईँले इनेबल गर्नुभयो भने जुनसुकै एप्स तपाईँको मोबाइलमा तपाईँले इन्स्टल गर्नुभएको छ ती सबै ब्याकग्राउन्डमा चाहिँ रन हुन्छन्, डेटा लिइरहेको हुन्छन्, ऱ्यामको मेमोरी चाहिँ लिइराखेको हुन्छ, जसले गर्दा तपाईँ मोबाइलमा गेम खेल्दाखेरि चाहिँ तपाईँको गेम चाहिँ ल्याग हुने, स्लो हुने त्यस्तो खालको समस्या आउँछ। त्यस कारणले गर्दा यसलाई नो ब्याकग्राउन्ड प्रोसेस भनेर राखिदिनुहोस्। यति राखिसकेपछि अब एउटा एनिमेसनको पनि यहाँ चाहिँ ड्रइङ भन्ने अप्सनमा चाहिँ एनिमेसन पनि रहेको छ। त्यो सबै एनिमेसनमा कुनै पनि एनिमेसनलाई 1x 5x जे जति देखाएको छ त्यसमा नराख्नुहोस्, यसलाई अफ गरिदिनुहोस्, एनिमेसन अफ गरिदिनुहोस्, ट्रान्जिसन एनिमेसन स्केललाई पनि अफ गरिदिनुहोस्, त्यसपछि एनिमेटर ड्युरेसन स्केललाई पनि अफ गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँको पहिलो स्टेप क्लियर भयो। अब तपाईँले यति सेटिङ गरिसक्नुभयो। यति गरिसकेपछि अब यदि तपाईँले आफ्नो मोबाइलमा मोड एप्सहरू चाहिँ प्रयोग गर्नुहुन्छ भने त्यो नगर्नुहोस्, किन भन्दाखेरि त्यो अलिकति रिस्की रहेको हुन्छ। तपाईँले ती एप्सहरू युज गर्नुभयो भने तपाईँको प्राइभेट डाटाहरू चाहिँ लस हुने सम्भावना अथवा ह्याक हुने सम्भावना चाहिँ म्याक्सिमम रहेको हुन्छ। त्यो चाहिँ प्रयोग नगर्नुहोस्। प्रिमियम एप्स नै तपाईँले खरिद गर्न सक्नुहुनेछ। प्ले स्टोरबाट चाहिँ ती एप्सहरू चाहिँ किनेरै प्रिमियम एप्सहरू चाहिँ त्यसरी चलाउनु होला। र साथीहरू, अर्को चाहिँ हाम्रो यदि तपाईँले आफ्नो कुनै पनि एप्सलाई चाहिँ अटो अपडेटमा राख्नुभएको छ भने चाहिँ त्यसलाई चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। हामी प्ले स्टोरमा गइसकेपछि आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएर तपाईँले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि अब यहाँ चाहिँ तपाईले नेटवर्क प्रिफरेन्सेस भनेर देख्नुभएको छ होला, यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेर अब तलपट्टि अटो अपडेट एप्स भनेर भनेको छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मैले ओभर वाइफाई ओन्ली भनेर राखेको छु, तर यसलाई चाहिँ तपाईले don't auto updates भन्नेमा चाहिँ राख्नुपर्ने हुन्छ। डन गराइदिनुहोस्। यति गरिसकेपछि यो भयो हाम्रो तेस्रो अप्सनमा चाहिँ तेस्रो सेटिङ चाहिँ तपाईले गर्नुपर्ने सेटिङ चाहिँ तेस्रो सेटिङ भयो। अब चाहिँ हामीले यदि तपाईले कुनै पनि एप्सहरू तपाईको मोबाइलमा इन्स्टल गर्नुभएको छ र त्यो एप्स चाहिँ नियमित रूपमा तपाईको मोबाइलमा प्रयोग हुँदैन, जस्तो एक महिना दुई महिनापछि मात्र तपाईको मोबाइलमा त्यो एप्सहरू प्रयोग हुन्छ भने त्यस्तो एप्सहरूलाई तपाईले अनइन्स्टल नै गरिदिनुहोस्। तर जस्तो एक दुई दिनपछि तपाईले त्यो एप्सहरू प्रयोग गर्न चाहिँ पर्न सक्छ, त्यस्तो अवस्थाको एप्सहरूलाई चाहिँ तपाईले जस्तो यहाँबाट चाहिँ तपाईले कुनै पनि एप्स, जस्तो मैले यहाँबाट कुनै पनि जस्तो दराजको एप्सलाई चाहिँ मैले फोर्स स्टप गरेर गर्न सक्छु। यहाँबाट तपाईले फोर्स स्टप गरिदिनु भयो भने चाहिँ यो एप्सको ब्याकग्राउन्डमा चाहिँ कुनै पनि डाटा चाहिँ यसले चाहिँ आफ्नो कुनै पनि ऱ्यामको मेमोरीलाई चाहिँ लिँदैन। त्यस कारणले यसलाई फोर्स स्टप गरेर राख्नु होला यस्तै अरू एप्सहरू तपाईँको भएको अवस्थामा। र यति सेटिङ गरिसकेपछि अब पालो आयो अन्तिममा हाम्रो एप्सको पालो आयो। र त्यो एप्स चाहिँ कुन रहेको छ भन्दाखेरि तपाईले यो एप्स चाहिँ मैले आफ्नो डिस्क्रिप्सनमा चाहिँ यस एप्सको लिङ्क दिनेछु, त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। र यो रहेको छ एडभान्स गेम बुस्टर भन्ने एप्स रहेको छ, म त्यसलाई खोल्दैछु। यस्तो खालको इन्टरफेस चाहिँ तपाईको यस एप्समा रहेको छ। जस्तो ब्याकग्राउन्ड रनिङ पर्मिसन भनेको छ, ओके भन्नु पर्यो, यसलाई पर्मिसन दिनु पर्यो, एलाउ गरिदिनुहोस्। र अब तपाईले यहाँ चाहिँ कुन गेम तपाईले खेल्नुहुन्छ, जस्तो मेरो अलरेडी नै क्ल्यास अफ क्ल्यान चाहिँ गेम मेरो मोबाइलमा रहेको हुनाले गर्दाखेरि अलरेडी नै यो गेम चाहिँ एड भएर आएको छ। र अब तपाईले यदि पब्जी तपाईको मोबाइलमा इन्स्टल छ अथवा फ्री फायर इन्स्टल छ भने अलरेडी नै यो एप्सले चाहिँ तपाईको गेमलाई चाहिँ अटोमेटिकली एड गरिदिन्छ र तपाई डाइरेक्टली यहाँबाट चाहिँ रन गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको गेम एकदम बुस्ट भएर चाहिँ रन हुन्छ। तपाईले खेल्दा खेल्दै पनि एकदम फास्ट फिल चाहिँ गर्नुहुनेछ। यो चाहिँ एउटा यस एप्सको चाहिँ एकदम राम्रो फिचर्स रहेको छ। तपाईले प्रयोग गर्नुहोस् र प्रयोग गरिसकेपछि के आउँछ तपाईले त्यसको बारेमा चाहिँ मलाई कमेन्टमा चाहिँ दिनुहोला, कमेन्ट दिनुहोला। र साथसाथै साथीहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि साथीहरू तपाईलाई यो भिडियो राम्रो लागेको छ भने कृपया यस भिडियोलाई चाहिँ लाइक र धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।